आफ्नो जीवनको उर्वर र सृजनशील समय नेपाली सेनामा आबद्ध भई आज भूतपूर्व बनेका अग्रज सैनिकहरूको राष्ट्र, राष्ट्रवासी र संगठनप्रतिको अटुट निष्ठा, त्याग र बलिदानको जगमा नेपाली सेनाको गर्विलो वर्तमान बनेको छ। नेपाली सेनाको आधारस्तम्भ भन्नु नै भूतपूर्व सैनिकहरूको निस्वार्थ सेवा, राष्ट्रप्रतिको समर्पण र सद्भाव हो। नेपाली सेनालाई समयानुकूल परिवर्तन र विकासमा टेवा पुर्याउनको निमित्त भूतपूर्व सैनिकहरू एक अभिन्न शक्तिको रूपमा रहेका छन्। अनुशासन, रणकौशल र कर्तव्य पालनद्वारा नेपाली सेनाका सेवानिवृत्त सैनिकहरू नै पछिल्ला पिँढीका लागि हौसला र उत्प्रेरणाका स्रोत बनेका छन्। एकपटकको सिपाही सधैँको लागि सिपाही भन्ने वास्तविकतालाई भूतपूर्व सैनिकहरूले प्रमाणित गरेका छन्। विविध कारणवश विगत लामो समयदेखि हुन नसकेको यस किसिमको सम्मेलन प्रधान सेनापति महारथी श्री गौरव शमशेर जङ्गबहादुर राणाको निर्देशनमा गत वर्षदेखि आयोजना गर्न सुरु गरिएको हो। सुदूरपश्चिम विकास क्षेत्रमा बसोबास गर्ने नेपाली सेनाका भूतपूर्व सैनिकहरूलाई लक्षित गरी गत वर्ष धनगढीमा सञ्चालन गरी सुरुवात गरिएको सम्मेलन यस वर्ष पूर्वाञ्चल विकास क्षेत्रमा आयोजना भयो भने आगामी वर्ष क्रमशः अन्य क्षेत्रहरूमा पनि सञ्चालन गर्ने योजना रहेको छ। यही ज्येष्ठ 6, 7 र 8 गते पूर्वाञ्चल विकास क्षेत्र अन्तर्गत धरान, इटहरी र हिलेमा नेपाली सेना भूतपूर्व सैनिक सम्मेलन पूर्व सञ्चालन भएको थियो। सम्मेलनको पहिलो दिन सम्मेलनलाई निरीक्षण गरिरहनुभएका पूर्वी पृतनापति उपरथी श्री विनोज बस्न्यात सम्मेलनका बारेमा यसो भन्नुहुन्छ।
सर्वप्रथम चाहिँ मलाई दुईटा कुराले प्रेरित गरेको छ, यसलाई अलिकति सफलतामा लानुपर्छ भन्ने। नम्बर एक चाहिँ प्रधान सेनापतिज्यूको कमान्ड डाइरेक्टिभ्समा दिएको जुन लक्ष्यमा आधारित छ। दोस्रो कुरा चाहिँ प्रधान सेनापतिज्यूबाट टाइम बारम्बार बार बारमा उहाँले तपाईँहरूले नेपाली सेनालाई दिनुभयो, आज नेपाली सेनाले तपाईँहरूलाई दिन्छ भन्ने चिजलाई मनन गरेर चाहिँ हामीले भूतपूर्व सैनिक सम्मेलन पूर्वाञ्चललाई तयारी गरेको हौँ।
गत ज्येष्ठ 7 गते प्रधान सेनापति महारथी श्री गौरव शमशेर जङ्गबहादुर राणाले धरानको फुस्रे ब्यारेकमा पानसमा दीप प्रज्वलन गरी औपचारिक रूपमा सम्मेलनको शुभारम्भ गर्नुभएको थियो। त्यसैगरी इटहरी र हिले ब्यारेकमा पनि प्रधान सेनापति श्री जबराले पानसमा दीप प्रज्वलन गरी सम्मेलनलाई औपचारिक रूपमा शुभारम्भ गर्नुभएको थियो। सम्मेलनकै क्रममा प्रधान सेनापति श्री जबराले सहभागी भएका भूतपूर्व सैनिक तथा परिवारजनलाई सम्बोधन गर्नुभएको थियो।
उपस्थित महिला तथा सज्जनवृन्द, यसरी देश, जनता तथा अन्तर्राष्ट्रिय समुदायको खातिर प्राप्त जिम्मेवारी तथा कर्तव्यलाई उच्च स्तरबाट निर्वाह गर्ने कार्यमा अहम भूमिका खेल्ने बहालवाला तथा भूतपूर्व सैनिकहरूको निस्वार्थ सेवाको सदैव उच्च कदर हुनुपर्दछ भन्ने मेरो मान्यता रहिआएको छ। अझ प्रष्ट भन्नुपर्दा बहालवाला, भूतपूर्व एवं तिनका आश्रित परिवारको रेखदेख गर्ने जिम्मा हामीहरूकै हो।
आयोजित उक्त समारोहमा पूर्वाञ्चल विकास क्षेत्रमा बसोबास गर्ने सबै जिल्लाका भूतपूर्व सैनिकहरूले प्रधान सेनापतिको सम्मानमा मार्च पास प्रस्तुत गरेका थिए। सोही अवसरमा पूर्वाञ्चल विकास क्षेत्रमा चर्चित विविध संस्कृति झल्किने झाँकी तथा नृत्यहरू समेत प्रस्तुत गरिएको थियो।
शेर्पा समुदायबीच यो नाच प्रचलित छ। तराई र भित्री मधेसका जिल्लाहरूमा बसोबास गर्नुहुने थारू समुदायमा यो नाच लोकप्रिय रहेको छ।
त्यस्तै नेपाली सैनिक ब्यान्डले आकर्षक ब्यान्ड डिस्प्ले गरेको थियो। सोही समारोहमा प्रधान सेनापति श्री जबराले लघुवित्त आयोजना अर्थात् माइक्रो फाइनान्समा सहभागी 222 जना भूतपूर्व सैनिक एवं सैनिकका परिवारमध्ये 14 जना उद्यमीहरूलाई वित्तीय प्याकेज अन्तर्गत चेक हस्तान्तरण गर्नुभएको थियो।
गर्नुभएको छ।
नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडसँग सहकार्य गरी नेपाली सेना कल्याणकारी बोर्डले उक्त वित्तीय प्याकेज प्रदान गरेको हो। यस प्याकेजमा भूतपूर्व सैनिक तथा सैनिकका निवृत्ति भरणमा रहेका परिवारलाई विभिन्न उद्यम तथा व्यवसाय सञ्चालन गर्नका लागि 4.5% सहुलियत ब्याजदरमा रकम उपलब्ध गराइएको थियो। यस प्याकेजबाट भूतपूर्व सैनिक तथा सैनिकका निवृत्ति भरणमा रहेका परिवारको जीवनस्तर उकास्न टेवा पुग्ने अपेक्षा नेपाली सेनाले लिएको छ। यसरी सहुलियत ब्याजदरमा रकम प्राप्त गरी व्यवसाय सञ्चालन गर्न पाउँदाको अनुभव उद्यमशील भूतपूर्व सैनिकहरूको प्रतिक्रिया यस्तो रहेको छ।
आर्मीले धेरै ठुलो उत्सुकता गरेर हाम्रो लागि चाहिँ धेरै गरिदियो, ठुलो कल्याण गरौँ भन्ने लागेको छ सर। इन्भेस्टमेन्ट ब्याङ्कबाट पनि हामीले योभन्दा पहिला पनि ठुल्ठुला कारोबार गरेका थियौँ र अब पनि हामीलाई जहाँसम्म लाग्छ राम्रो र अति अग्रगामी स्थानमा उदयपुरलाई दिए जस्तो हामीलाई लागेको छ।
त्यो सुलभ तरिकाले ऋण पाइन्छ र त्यो ऋणले गर्दा पनि केही व्यवसाय आय आर्जनको व्यवसाय गर्न चाहिँ भनेको गरेको हुनाले अनि मैले भर्न लागेको।
अब यो ऋण लिइसकेपछि मैले कुन व्यवसाय भन्दा भैँसी पालन, पसल नै उपयुक्त हुन्छ अथवा बाख्रा पालन, त्योभन्दा अरूमा उपयुक्त हुँदैन।
सम्मेलनकै सिलसिलामा प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराले शारीरिक रूपमा अशक्त भएका 12 जना भूतपूर्व सैनिक तथा तिनका आश्रित परिवारलाई व्हीलचेयर प्रदान गर्नुभएको थियो। प्रधान सेनापति श्री जबराले पूर्वाञ्चल क्षेत्रमा बसोबास गर्ने भूतपूर्व सैनिक तथा तिनका आश्रित परिवारसँग अन्तर्क्रिया समेत गर्नुभएको थियो। उक्त अवसरमा भूतपूर्व सैनिकहरूले रचनात्मक राय सुझावहरू पेश गरेका थिए। सम्मेलनमा सहभागी भूतपूर्वहरू यस प्रकारको सम्मेलनबाट आफूहरू हर्षविभोर भएको बताएका थिए।
र यसमा चाहिँ पहिलाको र यसपालिकोमा अलिकति अन्तर चाहिँ के देखियो भने हामीले चाहिँ भूपू सम्मेलन गराउँदाखेरिको अवस्थामा चाहिँ भौतिक सामग्रीहरू चाहिँ जस्तो मन्डी, ज्याकेट, क्यानभसहरू दिएर दिने चलन थियो र अहिले चाहिँ त्यो नदिकन चाहिँ भनौँ न एउटा भूपू र भूपूका परिवारहरूको चाहिँ जीवनस्तर उकास्ने किसिमको एउटा कार्यक्रम ल्याएर चाहिँ भनौँ न ब्याङ्कबाट ऋण लिने र ऋण लिने जस्ता कार्यक्रमहरू ल्याएर अब शिविरहरू, स्वास्थ्य शिविरहरू सञ्चालन गरेको छ। यो चाहिँ वास्तवमा धेरै राम्रो कार्यक्रम हो।
अब सेना एउटा यस्तो संस्था हो जसमा कोहेसिभनेस, एकअर्काको प्रति मिलनसार या चाहिँ एकअर्काको बारेमा जान्ने बारेमा धेरै नै चासो हुन्छ। रिटायर भए तापनि आफ्नो जे भने संस्था हो, आफ्नो संस्थाप्रति गौरव लाग्छ। त्यसैले अब घर नजिकैमा आएर त्यसो सम्मेलन हुनु यहाँको पूर्वाञ्चलको सैनिकहरूको लागि ठुलो एउटा अपर्च्युनिटी हो भन्नु पर्यो। त्यसैले यो चाहिँ नि यहाँ भएकोमा म धेरै नै खुसी छु।
सोही क्रममा सैनिक कल्याणकारी कोष अन्तर्गत नवगठित सैनिक कल्याणकारी बोर्डका प्रमुख कार्यकारी अधिकृत अवकाशप्राप्त रथी श्री चित्रबहादुर गुरुङले कल्याणकारी बोर्डको स्थापनाको उद्देश्य, यसका भावी लक्ष्य तथा कार्यक्रमहरू लगायत बोर्डमा अवकाशप्राप्त सैनिकहरूको भूमिकाबारे प्रकाश पार्नु भएको थियो।
प्रधान सेनापतिले चाहिँ आफ्नो कार्यकालको 3 वर्षमा गएको सालमा चाहिँ मुख्यतः लघुवित्त यानि कि माइक्रो फाइनेन्समा, यो सालमा हामीले चाहिँ मुख्य चाहिँ स्वास्थ्यमा चाहिँ जोड दिनेछ भने 2072 सालमा हामीले मुख्य चाहिँ शिक्षामा चाहिँ जोड दिनेछ।
समारोहमा अवकाश प्राप्त रथीवृन्दहरूले पूर्वाञ्चल विकास क्षेत्रका भूतपूर्व सैनिकहरूको तर्फबाट धन्यवाद मन्तव्य राख्नु भएको थियो।
सञ्चालित कल्याणकारी कार्यहरू ज्यादै उत्साहजनक रहेको हामी सबै भूपू सैनिकहरूले महसुस गरेका छौँ।
हालै गठन गरिएको नेपाली सेना कल्याणकारी बोर्डको बारेमा जानकारी पाउँदा हामी पूर्वाञ्चलवासी ज्यादै हर्षित छौँ।
बृहत कल्याणकारी योजनाको विकास गर्ने, जसको फलस्वरूप आज तपाईहरू यहाँ हामीहरू भेला भएका छौँ।
बलाधिकृत रथी श्री पवन बहादुर पाण्डेले समापन मन्तव्य दिनुभई समारोह समापन गर्नुभएको थियो।
रोजगारीमूलक तालिमको अभाव र आर्थिक तथा व्यावसायिक गतिविधि सञ्चालन गर्न पुँजीको कमीले गर्दा भूतपूर्व सैनिक तथा तिनका परिवारहरूको सासाना व्यावसायिक तथा आर्थिक क्रियाकलापहरूमा पहुँच पुग्न सकेको छैन। यसै परिवेशमा सैनिक कल्याणकारी कोषको विविध गतिविधिहरूलाई समग्रमा पुनरावलोकन गरी सबैको भावना चाहनालाई समेट्दै नेपाली सेनामा आर्थिक रूपमा सम्भव भए र दिगो हुने कल्याणकारी कार्यक्रम लागू गर्दै लैजाने क्रममा आज हामी यहाँ उपस्थित भएका छौँ।
सम्मेलनकै सिलसिलामा ज्येष्ठ 8 गते प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराबाट मोरङको थलाहमा पूर्वाञ्चल क्षेत्रीय कार्यालय एपिसेन्टर खोल्ने योजनाका साथ आवश्यक भवनको शिलान्यास समेत भएको थियो। नेपाली सेना कल्याणकारी बोर्ड स्थापनाको उद्देश्य अनुरूप कल्याणकारी कोषबाट उपलब्ध हुने सेवा सुविधालाई विस्तार गरी पूर्वाञ्चलका भूतपूर्व तथा बहालवाला सैनिकहरूलाई लक्षित गरी दोस्रो एपिसेन्टर स्थापनाको लागि सो भवन निर्माण हुन लागेको हो। यस एपिसेन्टर कार्यले नेपाली सेनाको बृहत कल्याणकारी छाताभित्र रही प्रणालीबद्ध, आत्मनिर्भर तथा पारदर्शी रूपमा आय तथा सेवामूलक कार्यहरू सञ्चालन गरी दिगो एवं प्रभावकारी कल्याणकारी कार्यलाई विकेन्द्रीकृत तथा विस्तार गर्नमा मद्दत पुग्ने अपेक्षा नेपाली सेनाले गरेको छ। यसअघि प्रत्येक सम्मेलन केन्द्रहरूमा सम्मेलनको पहिलो दिनको साँझ सैनिक कल्याणकारी योजना निर्देशक सहायक रथी श्री धनीदास कार्कीले नेपाली सेनाको कल्याणकारी कोषको वर्तमान अवस्था, हाल कोषमा मौजदात रकम, खर्च गर्ने प्रक्रिया, आय स्रोत तथा खर्च हुने शीर्षकहरू, वर्तमानमा सञ्चालित कल्याणकारी कार्यहरू र भावी योजनाबारे जानकारी गराउनु भएको थियो। त्यस्तै भूतपूर्व सैनिकहरूले पाउने सेवा सहुलियतहरू, विशेष गरी औषधोपचार सेवा, विद्यालय तथा महाविद्यालयहरूका शैक्षिक सुविधाहरूमा विस्तार तथा छात्रवृत्ति, नेपाली सेना स्वास्थ्य विज्ञान संस्थान, ज्येष्ठ सैनिक कल्याणकारी निवृत्तिभरण र सैनिक कल्याणकारी निवृत्तिभरणको व्यवस्था, घाइते तथा वीरगति प्राप्त सैनिकहरूलाई आर्थिक सहयोग, भूतपूर्व सैनिक सङ्घलाई सहयोग तथा 2070 सालदेखि क्रियाकर्म अनुदानको व्यवस्था गर्नुको साथै पशुपति क्षेत्रमा सैनिक सेवा केन्द्रको स्थापना गरिएको र अवकाश भइजाने सकल दर्जाहरूलाई सिपमूलक तथा रोजगारमूलक तालिम प्रदान गर्ने उद्देश्यले नेपाली सेना व्यावसायिक तालिम इन्स्टिच्युटको व्यवस्था भएको समेत जानकारी गराउनु भएको थियो। सोही साँझ बलाधिकृत विभाग बेयुका महासेनानी लवकुमार रायमाझीले नेपाली सेनाको विकासक्रम, हालको अवस्था, विभिन्न समयमा सेनाले पुर्याएको योगदान तथा भूतपूर्व सैनिकहरूको योगदानको बारेमा जानकारी गराउनु भएको थियो। भने सैनिक कल्याणकारी बोर्डका महासेनानी सुरेन्द्र बहादुर सिजापतिले सैनिक कल्याणकारी योजना निर्देशनालय अन्तर्गत नवगठित कल्याणकारी बोर्डको परिचय, यसका कार्यहरू, भावी लक्ष्यहरू तथा कार्यक्रमहरूबारे जानकारी गराउनु भएको थियो। साथै अन्य सम्बन्धित विभागीय अधिकृतहरूले विविध विषयमा जानकारी गराउनु भएको थियो। सम्मेलनको क्रममा सैनिक कल्याणकारी कोष तथा नवगठित सैनिक कल्याणकारी बोर्डलाई प्रभावकारी रूपमा सञ्चालन गरी सेवा सुविधाहरूलाई पारदर्शी, प्रभावकारी एवं हिताधिकारीहरूको घर दैलोसम्म पुर्याउन सहभागी भूतपूर्व सैनिकहरूसँग अन्तर्क्रिया गरी राय सुझाव सङ्कलन गरिएको थियो। सहभागी भूतपूर्व सैनिकहरूको चासो, जिज्ञासा तथा समस्याहरूको पहिचान गर्न उक्त अन्तर्क्रिया कार्यक्रम सफल भएको छ। सोही साँझ भूतपूर्व सैनिक तथा सैनिकका निवृत्ति भरणमा रहेका परिवारहरूको सम्मानमा सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको थियो।
उक्त सांस्कृतिक कार्यक्रममा पूर्वी क्षेत्रमा प्रचलित विविध वेशभूषा तथा संस्कृति झल्किने गीत सङ्गीतहरूमा नृत्य प्रस्तुत गरिएको थियो। उक्त सांस्कृतिक कार्यक्रम पश्चात सहभागीहरूलाई नेपाली सेनाबारे वृत्तचित्र प्रदर्शन गरिएको थियो। सहभागीहरूलाई निशुल्क खाने बस्ने सुविधा सहित घरबाट सम्मेलन स्थलसम्म आउन जान लागेको सम्पूर्ण खर्च समेत कल्याणकारी कोषबाटै उपलब्ध गराइएको थियो। यस किसिमको सम्मेलनले भूतपूर्व सैनिकहरूमा आत्मसम्मानको अनुभूति हुने तथा आफूले लामो समयसम्म सेवा गरेको संस्था र व्यक्तिबीचको सम्बन्ध नवीकरण हुने विश्वास नेपाली सेनाले लिएको छ। सम्मेलनमा नेपाली सेनाबाट अवकाश प्राप्त पूर्वाञ्चलवासी 5019 भूतपूर्व सैनिक तथा सैनिकका निवृत्ति भरणमा रहेका परिवारजनको उत्साहजनक उपस्थिति रहेको थियो। यसैबीच सम्मेलनकै सिलसिलामा भूतपूर्व सैनिक, तिनका परिवार र बहालवाला सैनिकका परिवारहरूलाई लक्षित गरी फुस्रे ब्यारेक धरान, पूर्वी प्रेतना हेडक्वार्टर इटहरी र हिले ब्यारेकमा स्वास्थ्य शिविर सञ्चालन गरिएको थियो। स्थान विशेषमै सञ्चालन गरिएको यस किसिमको स्वास्थ्य शिविरबाट भूतपूर्व सैनिक तथा सैनिकका परिवारजनले स्तरीय औषधोपचार सेवा प्राप्त गरेका थिए। विशेषज्ञ डाक्टर अधिकृत सहितको टोलीले सञ्चालन गरेको शिविरमा सम्पूर्ण ओपीडी सेवा सहित ठूला तथा साना शल्यक्रिया समेत गरिएको थियो। सम्मेलन केन्द्रहरूमा सञ्चालित स्वास्थ्य शिविरबाट जम्मा 4345 जना भूतपूर्व सैनिक तथा तिनका परिवारजनले औषधोपचार सेवा प्राप्त गरेका थिए। सोही सिलसिलामा सैनिक मुख्यालयबाट सम्पादन हुँदै आएका केही सेवा समेत सम्मेलन स्थलबाटै दिइएको थियो। जस अन्तर्गत औषधोपचार व्यवस्था कार्यालयले भूतपूर्व तथा बहालवाला सैनिक र तिनका परिवारको उपचारका लागि आवश्यक उपचार पुस्तिका समेत सम्मेलन स्थलमै तयार गरी उपलब्ध गराइएको थियो। यस्तै सैनिक अभिलेखालयले भूतपूर्व सैनिकहरूको लागि भूतपूर्व सैनिक परिचय पत्र उपलब्ध गराएको थियो भने अभिलेखालयसँग सम्बन्धित समस्या, गुनासा तथा जिज्ञासाहरूको निरूपण गरिएको थियो। नेपाली सेना प्राण विभागबाट खटिएको प्राण अधिकृत सहितको टोलीले भूतपूर्व सैनिकहरूलाई कानूनी परामर्श सेवा प्रदान गरेको थियो। यस भूतपूर्व सैनिक सम्मेलनबाट कल्याणकारी सम्बन्धी विभिन्न कार्यको शुभारम्भसँगै पूर्वाञ्चल विकास क्षेत्रमा बसोबास गर्ने सैनिक तथा तिनका आश्रित परिवारहरूलाई सैनिक कल्याणकारी कोषको सेवा सुविधा प्रभावकारी रूपमा पुर्याउने प्रयासमा नेपाली सेना जुटेको छ। यस सम्मेलनले सैनिक संगठन र भूतपूर्व सैनिकहरूको सम्बन्ध नवीकरण गराएको छ। सम्मेलनमा सहभागीहरूले सैनिक भएकोमा आत्मसम्मानको अनुभूति गरेका छन् भने आफ्ना अग्रजहरूसँग साक्षात्कार हुन पाउँदा सैनिक संगठनले गौरवानुभूति गरेको छ। हरेक दृष्टिकोणबाट सैनिक कल्याणकारी योजना निर्देशनालय, कल्याणकारी बोर्ड, पूर्वी प्रेरणा हेडक्वार्टर तथा बाहिनी अड्डाहरूले सम्मेलन सफल बनाउन खेलेको भूमिका प्रशंसनीय रहेको छ।
हामी के भन्छौँ भने पुराना साथीहरू पनि भेटभाट छ, रमाइलो साथ अहिले दिन बिताएको छ, त्यस्तो दुःख मनाउ गर्नु पनि परेको छैन होइन।
अब एक्लै काठमाडौँ जान निकै मुस्किल थियो। अहिले सबै साथीहरू आए, काख काखै लिएर आए, राम्रो छ मलाई।
यो सानो रमाइलो हो त यो, मेरो भाइसित भेट्न पाउँदा।